ओहो जोन, के छ?
ठिक छ यार। आज कता हो ह्यान्डसम चिटिक्क भएर हिँडिरहेछौ त विशाल?
आज शनिबार क्यारे, फिल्म हेर्न जान लागेको।
ए।
तिमी चर्च गएनौ? मेरो काका त बिहानै चर्च गएको।
ए, आज यसो घरतिर काम थियो, त्यसैले चर्च गइनँ।
ए जोन, अहिले म जान्छु, फेरि मुभी छोड्छ, भोलि कलेजमा भेटौँला।
ए ल ल हुन्छ, कलेजतिरै भेटौँला।
जय मसीह जोन।
जय मसीह।
संगति जाने होइन? अस्तिको चोटि पनि तिमीलाई चर्चमा देखिन।
के सङ्गतिमा जानु पर्यो र? घरमा बसी बसी युट्युबमा पास्टरको भन्दा दामी दामी वचन सुन्न पाइन्छ। आखिर सङ्गति गएर पनि त्यही वचन, प्रार्थना, आराधना गर्ने त हो नि। म त जाँदिनँ सङ्गति।
ल ल, त्यसो भए हामी गयौँ।
ए ल ल। ए पास्टर बुढो त घरमै आउनु लागेछ यार, फेरि टेन्सन दिने भयो बुढोले, फेरि नाना थरी चर्च जाउँ भनेर गिद्दी खान्छ। हे यो चाबी पनि के तालको हो, छिटो ढोका लगाएर कुनातिर लुक्नु पर्यो।
तालचा पनि लग रहेछ, भाइ कता गएछ र?
ए बुढो गएन क्या हो, कतातिर छ?
फोन गर्नु पर्यो, धेरै दिन भयो भाइ संगति पनि नआएको, फोन पनि उठाउँदैन। लाग्नु पर्यो, पछि आउनु पर्ला।
उफ अय्या, टाउको के साह्रो दुखेको अय्या। अय्या
जोन, के गर्दैछौ? मलाई नोट कपी चाहिएको थियो। के भयो जोन, बिरामी छौ क्या?
हेर न, टाउको एक्कासी दुखेर के भयो के भयो। उफ।
ओहो, हनन्ती ज्वरो आएको रहेछ। पानीपट्टि गरिदिन्छु है।
उफ हुन्छ।
पास्टर बाबालाई फोन गर्नु पर्यो। जय मसीह पास्टर बुवा, यहाँ जोन बिरामी भएको थियो, प्रार्थना गरिदिनुको लागि आइदिनु न है। ल ल हुन्छ। चिन्ता नगर जोन, तिमीलाई छिट्टै निको हुन्छ। मैले पास्टर बुवालाई पनि फोन गरेकी छु।
अय्या उफ।
जय मसीह।
जय मसीह।
जोनलाई के भएछ?
हेर्नु न, जोनलाई ज्वरो आएको रहेछ।
ए ल आउनुहोस्, हामी सबै मिलेर जोनको लागि प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामी यस समय तपाईँको चरणमा आउँदछौँ। जोनलाई हामी तपाईँको हातमा राख्दछौँ। तपाईँ प्रभुले अनि जोनलाई छुनुहोस्, उसको यो ज्वरोबाट, उसको यो रोगीपनबाट तपाईँ प्रभुले उसलाई उठाउनुहोस्, निको पार्नुहोस्, चङ्गाइ गर्नुहोस् र तपाईँ प्रभुले उसको यो चङ्गाइ गरिकन तपाईँ प्रभुले आफ्नो महिमा लिनुहोस्। येशूको नाममा आमेन।
आमेन। गुरुबा, मलाई माफ गरिदिनुहोस्, मैले सङ्गतिको महत्त्वलाई बुझेको थिइनँ, त्यसकारण म सङ्गति आएको थिएन। अहिले आएर मलाई सङ्गतिको महत्त्व थाहा भयो।
ल भाइ, चिन्ता नगर, तिमीलाई माफी छ।
धेरै मान्छेले सङ्गतिको बारेमा बुझेको छैनन्, त्यस कारण गर्दा उनीहरूलाई सङ्गतिमा आउन गाह्रो लाग्छ। जे होस्, बुझ्यौ, खुसी लाग्यो। अनि हिब्रूको पुस्तकले भन्छ 10:25 हामी एकअर्कामा भेला हुने र प्रोत्साहन दिने कुराहरू चाहिँ गरिरहनुपर्छ भनेर वचनले भन्दछ। ल, चिन्ता नगर, हामीलाई आशा छ प्रभुले तिमीलाई चाँडै निको पार्नुहुन्छ। भाइ यहीँ बस्नुहुन्छ क्यारे, केही पऱ्यो भने फोन गर्नुहोला, हामी आउँछौँ। तपाईँलाई हामी निरन्तर प्रार्थना गरिरहन्छौँ। निको भयो भने शनिबार सङ्गतिमा भेटौँला। अहिले हामी जान्छौँ है। ल, फेरि जय मसीह।
हुन्छ गुरुबा, जय मसीह।
ल जोन, म पनि जान्छु है।